के भनेर मोटिभेट गर्नुहुन्छ, के भनेर बेच्नुहुन्छ? एउटा सानो 1 मिनट 2 मिनटमा तपाईँ के के कुरा उल्लेख गर्न चाहनुहुन्छ त्यो चाहिँ प्रयास गर्नुहोस् त, अलिकति सबै साथीहरूले सुन्ने गरी।
भाइ।
सुन्नुहोस्।
भाइ, पानी लगिदिनु न, पानी लानु न भाइ।
अलि अलि ठुलो स्वर।
पानी अलि सफा पनि छ, पानी अलि घरको अवस्था पनि अलिक कमजोर छ, पानी चाहिँ लगेर के राहत हुन्छ भाइ, लगिदिनु न।
मलाई कन्भिन्स गर्नै गाह्रो भयो।
अब यही पानी तपाईँ बस्नुहोस्, तपाईँ सोच्नु, यही पानी तपाईँ बेच्नुहोस् त।
नमस्कार। मलाई
बस्नुहोस्।
यो चाहिँ मिनरल वाटर सुरुमा यो चाहिँ प्रशोधित पानी हो। यो चाहिँ ISO 95बाट सर्टिफाइड पानी छ, सुधारिएको पानी छ। यो चाहिँ तपाईँको दुर्गन्धित रोगहरूबाट बचाउनको लागि हामीले मिनरल वाटर पानी प्रयोग गर्नुपर्छ। यसमा तपाईँको हाम्रो प्युरिफाई पानी छ। यसमा चाहिँ
मैले त तिर्खै लागेन।
पानी चाहिँ अब स्वास्थ्यलाई नभई नहुने एकदमै आवश्यक पर्दछ, पेय पदार्थ अन्तर्गत पर्दछ। त्यो कारणले पानी चाहिँ पिएर पानी
मेरो ब्यागमा छ, सकेकै छैन।
तपाईँको ब्यागमा भएको पानी अनुसार चाहिँ यो चाहिँ फरक फरक हुन्छ। पानी अनुसार चाहिँ तपाईँको यो प्युरिफाई पानी पर्दछ यसमा।
हुन्छ, तपाईँले भन्नुभयो ठिकै छ नि त।
ल ताली बजाउनु। बस्नुहोस्। के फरक पाउनुभयो?
उहाँको आर्थिक अवस्था कमजोर।
पहिलो साथीले के भन्नुभयो बेच्नको निम्ति? के भन्नुभयो पहिलो साथीले?
यो पानी बेचेर नै अलिकति घरको गुजारा चलाउने हो, यो नभएसम्म मैले गर्न सक्दिनँ केही नि भन्ने जस्तो तर्कहरू आयो।
भनेको उहाँले
आफ्नो पारिवारिक
र फोर्स के गर्नुभयो तपाईँको चाहिँ लिइदिनुहोस् न लिइदिनुहोस् न भनेर चाहिँ एउटा फोर्सली जबरजस्ती जस्तो चाहिँ बिक्री गर्न खोज्नुभयो। र क्लाइन्ट्सले ग्राहकले के गर्यो, सेम्पेथीले किनिदिए जस्तो हुन्छ नि त गर्नु होइन। दोस्रो साथीले
स्वास्थ्यको लागि राम्रो हुन्छ।
बुझाउनु भयो।
के को बारेमा बुझाउनु?
जीवन, हाम्रो जीवनमा पानीको महत्त्व, पानीको बारेमा।
गुणस्तर।
उहाँले चाहिँ क्वालिटीको कुरा
क्वालिटीको स्वास्थ्य
होइन। ठिक छ, दुईटा फरक धारणा आए। हामीले काम गर्दाखेरि पनि यस्ता धारणाहरू आउँछन्।